Is marching in front of the pavilion, led by Technical Major Bimal Karki Dhale.
Shri विशेष फौज बाहिनी अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री खड्गध्वज कार्की।
Battalion led by Commanding Officer Lieutenant Colonel Keshav Silwal. A company of Sri Kumari Gurung Battalion is marching in front of the pavilion, led by
गुल्म मार्च पास्टको क्रममा अघि बढिरहेको छ।
First Rifle Battalion, led by Major Bikram Bahadur.
Commander हुनुहुन्छ सेनानी श्री विनोद कार्की।
A company of Sri Harsaka Battalion is marching in front of the dais, led by Major Vinod Karki.
नेपाली सेनाको महिला गुल्म श्री गोरखपाली गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मप्रति हुनुहुन्छ सेनानी श्री प्रतिभा बोहरा।
In front company, a company of female soldiers led by Company Commander Major Pratima Bohra.
सेनानी श्री विमल कार्की ढले।
The Nepali Army Band is marching in front of the pavilion, led by Technical Major Bimal Karki Dhale.
Shri विशेष फौज बाहिनी अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री खड्गध्वज कार्की। बाहिनी अन्तर्गतको फिल्ड गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री रामहरि श्रेष्ठ। श्री नम्बर 15 बाहिनी अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री चिज कुमार श्रेष्ठ।
A company of number
Shri number 16 बाहिनी।
नम्बर 17 बाहिनी अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अघि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सन्दीप खड्का। आजको यस समारोहमा तोप बढाइ गरेको राजदल गणको ब्याट्री अगाडि बढिरहेको छ।
Forward, led by Major Manish Thapa.
शान्ति कार्य तालिम केन्द्रमा तालिम गरिरहेका शान्ति सैनिक टोली अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री अरुण कुमार उप्रेती। हाल विभिन्न 9वटा मिसन सैनिक तैनात रहेका छन् भने नेपाल हाल शान्ति सैनिक खटाउने देशहरूमध्ये पहिलो स्थानमा रहेको छ।
In front of the dais, nations holding a rank of top troops contributing nations.
उपस्थित महानुभावहरू, भर्खरै सम्पन्न ट्रिपल जम्पमा सेनानी विकास त्रिपाठी
Distinguished guest, the first position of to Raju Adhikari.
गाथा रचेको छ। विशेष गरी हतियार नभएको वा गोलीगट्ठा सकिएको अवस्थामा गुथमगुथाको लडाईँमा शत्रुलाई परास्त प्रयोग गरिन्छ भने लडाईँमा जानु अघि सैनिकहरूमा आत्मविश्वास बढाउन र हतियारसँग अभ्यस्त बनाउनको लागि सुट्टुकिल अभ्यास गरिन्छ। यिनै विविध सैनिक कलाहरू अब
Similarly, martial arts exercises are conducted to boost the confidence of soldiers before battle and to familiarize with the weapons.